भित्र छ। यस्तो खालको डल्ला पनि छन्। काँक्रो है।
थोरै थोरै तरकारी अब हामी पुर्याउन जान्छौँ।
लुगा धुन्छ नि।
लुगा पनि धुनु छ अनि बबाल थाकिएको छ, थाकेर उठ्न पनि मन लागेको थिएन, बल्ल बल्ल उठ्यो।
हिजो बेलुका केही पनि नखाइकन भोकै सुतेको।
गाइज फाइनल्ली मेरो चाहिँ आइटमहरू पाएको, तर यो चाहिँ अलिक तितो तितो छ, मिठो छ होइन,
तितो भन्नाले डढेर तितो भएको होइन कि यो चाहिँ यो तिते बिने भित्र हुने चिजै तितो गजब मिठो हुँदो रहेछ।
यसो स्वादै तितो हो, तर यसरी पनि एकदमै मिठो हुँदो रहेछ यो चाहिँ, गजबै हुन्छ। अनि चटपटे यस्तै चिया।
धेरै भयो है खानेकुरा, मासु धेरै हुन्न, अरू धेरै हुन्छ होला फेरि।
त्यो लामो छर्के काटेको राम्रो हुन्छ होइन र?
जस्तो काटे हुन्छ, छर्के काट्ने भयो। म अहिले अर्को छर्के हान्ने भयो, छर्के।
त्यही राखौँ, त्यही हो त्यही।
यस्तो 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 हात भेट्यो भने।
यो चाहिँ यस्तो भयो, यो चाहिँ यस्तो भयो। ल ठिक छ,
अब खाने चाहिँ यसरी बसेर हो फेरि।
पापड। साथीहरू है, हामी चाहिँ हिजो काठमाडौँ आइपुग्यो गाउँबाट। अनि यस्तो थाकेछ, यस्तो थाकेछ कि बाटो यस्तो खत्तम है। यहाँ चाहिँ गाउँबाट लिएर आएको सामान चाहिँ यसो छरछिमेकी आफन्तहरूलाई यसो खुसीले पात पार्नको लागि न्युरो खुर्सानी अनि यस्तो तिते बी पनि छ मुनिपट्टि, कतापट्टि थोरै देखिन्छ है, नचलाउँ त्यसलाई। अब यताभित्र छ यस्तो खालको डल्ला पनि छन्। अनि काँक्रो है,
थोरै थोरै तरकारी अब यो हामी पुर्याउन जान्छौँ।
लुगा धुन्छ नि।
लुगा पनि धुनु छ अनि बबाल थाकिएको छ, थाकेर उठ्न पनि मन लागेको थिएन, बल्ल बल्ल उठ्यो।
हिजो बेलुका केही पनि नखाइकन भोकै सुतेको,
हिजो बेलुका आएर केही पनि खाइएन, यत्तिकै सुत्यो, यत्तिकै उठेर नुहाएपछि उठेर पकाउनेसम्म आँट पनि आएन, यस्तो निदाइयो।
बाटो लास्टै खत्तम थियो हिजो त। यति ठाउँ पहिरो गएको कि त्यो के अरे सुकुटे खाडी नै हो, खाडी छ सुकुटेदेखि यो 0 किलो
तपाईँको यो खाडी चौरदेखि सुकुटीदेखि 0 किलो धुलीखेल, लगभग धुलीखेलसम्म चाहिँ यति पहिरो आएको छ कि, यति पहिरो आएको छ कि सानसानो भ्यास भत्किने, रोडमा आउने, ढुङ्गा आउने, रोडमा आउने, ओहो बेकार हिँडेको जस्तो लागेको थियो।
पानी त्यस्तै है।
पानी परेको परे, पानीको परेको परे गरेर आइपुग्न पनि गाह्रो भयो, डर पनि भयो एकदम।
अनि फेरि अलि ढिला पनि हिँड्यो, त्यसले गर्दा बाटोमा ट्रिपरहरू धेरै भेटिएर धुलो, ट्रिपरको
12 13 घन्टा जति लाग्यो होला घर,
अगाडि पछाडि हिँड्न पनि डर,
डर फेरि।
न ट्रिपरले साइड दिने फेरि कुनै कुनै ट्रिपर चाहिँ।
त्यहाँदेखि फेरि यता धुलीखेलबाट यता लागेपछि चाहिँ धुलोले यस्तो धुलो हो कि, यस्तो धुलो हो कि
यो साँगातिर चाहिँ यो जग्गातिर लास्टै धुलो,
ज्याकेटमा त मुखमा हेलमेटमा हेरिसक्नै थिएन कि, मूर्ति यस्तो भएर आइएको थियो।
कस्तो कालो भएर आएको छौँ हामी डढेर घामले।
जे भए नि बसाइ, गाउँको बसाइ एकदम रमाइलो भयो। घामले चाहिँ भसक्कै डढ्ने, मैले अरू भिडियो पनि बनाएको थिएँ, त्यही हो अब कुरो भनेको। अब काठमाडौँ आइयो, यहाँका विभिन्न भिडियोहरू बनाउँछौँ, अब हेर्दै गर्नु होला।
यहाँ पनि घाम त त्यस्तै चर्को रहेछ है।
धन्यवाद है त। त्यो अस्तिको तरकारी पुर्याएको भिडियो चाहिँ खिच्न पाइएन होइन, एकदम थाकिएको नै थियो, अल्छी पनि लाग्यो खिच्नलाई, अनि त्यो भिडियो चाहिँ हालेनौँ हामीले। अब चाहिँ बाँकी अर्को भिडियो हेर्नुहोस् है, कमेन्ट गर्नु नि, फेरि लाइक सब्सक्राइब पनि गर्नु नि। अब थुप्रो रमाइलो रमाइलो भिडियो आउँदैछ। नमस्ते नमस्ते सबैजनालाई स्वागत छ। सन्चै हुनुहुन्छ? म चाहिँ एकदम ठिक छु। तपाईँहरूलाई के कस्तो छ कसो छ यसो कमेन्टमा लेख्नु होला है। धेरैजना सबैलाई सम्झेको छु। गाउँबाट काठमाडौँ छिरेको पनि धेरै दिन भइसक्यो होइन। अब आज चाहिँ म के खाँदैछु भनेर तपाईँहरूलाई देखाउँछु। अब फेरि काठमाडौँ आएपछि यस्तै खाने ओर्नेको भन्दा अरू भिडियो खासै आउँदैन। कतै कतै घुम्न जाने योजना पनि बनाइरहेको छौँ, त्यो भिडियो पनि हालौँला। तर अहिलेलाई हेर्नुहोस् यतातिर, यता हेर्नुहोस् के बनाउँदैछु भन्दा चाहिँ म आज एउटा खतरा खालको नयाँ रेसिपी सिकेको छु कि यो चिकनको रोस्ट होइन।
नयाँ रेसिपी रे गफ।
यसमा चाहिँ अलिकति एउटा दुइटा चिजहरू एक्स्ट्रा हालेर म बनाउँदैछु। के हाल्छु भन्ने कुरो चाहिँ लास्टमा मात्रै थाहा हुन्छ। पहिला चाहिँ म यो मसलाहरू यसमा बनाउँछु, त्यसपछि यो काटेर यहीँ हाल्छु होइन। अब सबैभन्दा पहिलो चाहिँ हामीलाई चाहियो ल्यामनमा नि
त्यो उसलाई चिर्नु पऱ्यो नि सुरुमा त मासु होइन र।
पहिला मसला मोल्नु पऱ्यो त्यहाँ,
गुड गुड।
अनि ओभानो हातले, त्यो हातले म कागतीको रस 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 रस
कागतीको रस पनि छैन है,
छ है। यो रस होइन, यो रस होइन, के छोक्रा मात्रै हो।
अलिअलि छ।
ए यो भयो कागतीको सुकुटी।
सुकुटी कागतीको।
ए कस्तो खतरा आयो त, यसमा खतरा छ नि त रस।
बाहिर बच केटाकेटीलाई बिरालो भनेर तर्साएको छ है बिचरा, स्कुलबाट बिदा भएर।
तर्स्यो।
आज त स्कुल छुट्टी छ होला केटाकेटीहरूको।
चाउचाउ लिएर आउँदैछ, चाउचाउ पसलबाट होला।
बिरालोले चाउचाउ खाँदै गएर कत्रो पिर पऱ्यो होला।
बिरालो करायो बुढा बुढा दाईहरू,
ठ्याक्कै यो बाइक तल यतापट्टि साइडमा रोड छ होइन, हो क्या, अनि यो झ्यालबाट रोडमा हिँड्ने केटाकेटीहरूले तर्साउने क्या।
बुढै मान्छे अहिले बिरालो करायो भने त कहाँ केटाकेटी हुन्छ, ठुलै मान्छे
जसलाई तर्सायो नि भयो भित्र देख्दैन।
आनन्द छ। कहिले काहीँ देख्छन्, देख्यो भने कुट्छन्। अब यो हो बेसार, त्यसपछि यो हो नुन, त्यसपछि यो हो ज्याराको धुलो यदि चाहियो।
बेसार नुन कति चाहियो त अड्कलो है। ओके,
त्यसपछि तपाईँको अर्को छ यहाँ, यो सकिन लागेको छ है, यसलाई फेरि ल्याउनु पऱ्यो। खुर्सानी पिरो कति खाने तपाईँ चट्ट मिलाउनु होला है, हामी चाहिँ पिरो पिरै खाने भएको कारणले यतिको खुर्सानी खान्छौँ।
अलिकति हालौँ ल पिरो चाहिँ।
त्यसपछि यो हो, यसको त यहाँ रहन्छ के लेख्नुभयो यसलाई,
तिल तिल
this is तिल।
इनफ,
त्यसपछि अर्को हो,
थोरै फुड कलर। कता हात फुड कलर फेरि मलाई साह्रै झर्ला।
यसको मुख फेरि एकतिर भन्दा अर्कोतिर हुन्छ, यतापट्टि चाहिँ थोरै फुड कलर हालिदिउँ।
उतापट्टि रहेछ मुख, पुग्छ होला है।
यो चाहिँ फेरि हातमा लागिहाल्छ क्या, यसको जात यस्तो छ कि यो फेरि हामीले रामेछापबाटै ल्याएको, यता नपाएर।
हुन्छ।
ए होइन, कोटेश्वरमा किनेको
कोटेश्वरमा एकचोटि सर्टेज थियो, हामीले उ गरेर भाटभटेनीमा पाएको थिएन। अनि
त्यतिखेर चाहिँ हो क्या।
यो चाहिँ
यो हो,
चिकन स्टक।
यो पनि हालिदिउँ, मिठो हुन्छ होइन। त्यसपछि बाँकी रह्यो अब
अलिकति अजिनो पनि हाल्नुपर्छ होला होइन, चम्चाले हालौँ न है। अलिकति मैदा नै हालौँ होला है थोरै। कर्नफ्लोर हजुर,
मैदा नहालौँ, यही हालौँ,
यो मात्र मिठो हुन्छ कि?
फेरि अलि च्याप्प समाउँदैन होला, यति हालौँ है यसलाई।
हुन्छ,
मैदो हालौँ नि त अलिकति मैदो, यो हो मैदो, यति हालौँ
त्यसले क्रन्ची गर्छ, मैदाले अलिक कोट हुन्छ,
भयो नि त।
अलिक चाहिन्छ होला।
त्यो त पुग्यो नि, धेरै हाल्नु पनि हुँदैन क्या, पिठो खाए जस्तो हुन्छ क्या।
अनि त्यसपछि अजिनो अलिकति,
अजिनो
उतै निक्लेको छ त अजिनो,
मैले सम्झेँ यो अजिनो चाहिँ माथि छ।
सम्झिनु भएन नि त। ल पुग्छ होला है, अजिनो धेरै नखाउँ, फेरि साथीहरूले कराउनुहुन्छ अजिनो खानु हुँदैन हेल्थको लागि नराम्रो भन्नुहुन्छ। हेल्थको लागि राम्रो त केही पनि छैन है, अहिले सबै अनहेल्दी चिजहरू मात्रै छ। मेन त यसलाई बोइल गरेर खाँदा राम्रो होइन।
अब यसलाई
त्यो सानो चक्कुले हुन्छ।
ए मैले हिजो नयाँ चक्कु नि ल्याएको छु है, उद्घाटन गरौँ न।
अर्को चक्कु खै त नयाँ, अर्को चाहिँ गाउँ लग्नलाई हो लिएर आएको, अर्को चाहिँ गाउँ लग्नलाई हो, त्यो चाहिँ मासु काट्ने।
यो मेरो नयाँ चक्कु हो। ए अर्को नि थियो एउटा है, खतरा ल्याएको छु तर
त्यो लामो छर्के काटेको राम्रो हुन्छ होइन र?
जस्तो काटे नि हुन्छ। छर्के काट्ने भए म अहिले अर्को छर्के हान्ने भए छर्के
त्यहीँ राखौँ, त्यहीँ हो, त्यहीँ।
यस्तो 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 हात भेट्यो भएन,
हो हो हो, काटेको छ नयाँ चक्कुले, राम्रो रहेछ।
काटेको छ, गजब छ नि।
यो चक्कु त हामीले एकचोटि पहिला युज गरेर, अनि युज गरेर भन्दा एकचोटि घर लगेको थियौँ है गाउँ।
गाउँ लगेर फेरि अहिले अर्को लिएर आएको।
गाउँमा चाहिँ राम्रो, त्यसले राम्रो काम गरेको देखेर हामीलाई पनि एउटा लिएर आएको।
यस्तो नि त कुरो देख्नुभयो।
एउटा चाहिँ हामीले एक्स्ट्रा पनि ल्याएको छौँ, कसैलाई गिफ्ट चाहिन्छ भने भन्नुहोस् है।
भन्नु होला एउटा एक्स्ट्रा चक्कु पनि ल्याएको छौँ। यसो यही छ ठ्याक्कै साइज यही हो, चिज यही हो, माल यही हो होइन, काट्ने यस्तै गरी हो।
यही चक्कु चाहिँ एक्स्ट्रा।
चक्कु चाहिँ एक्स्ट्रा छ, अरू चाहिँ एक्स्ट्रा छैन। फेरि धेरै चिज दिनु पनि सकिँदैन फेरि।
त्यो पनि हो।
अब यो म काटिसक्छु होइन, त्यसपछि खिचाउनु ल।
हस् हस्। अब बिरालो भन्दैछन् गाईहरूले, ढुङ्गाले हान त भन्दैछन् है।
कहिले भिडियो बनाइरहेको छ अरे, कसले उत्यो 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 कसले भिडियो बनाइरहेको छ अरे,
ढुङ्गा हान्नु थाल्छ कि बिरालोलाई हो।
फेरि यस्तो हुन्छ।
अब यसमा के हाल्नु छ?
अब यसमा यो अलिकति हाल्नु पर्यो नि। के लौ माया मैतिर के तिर अघि अलिक धेरै हुन्छ कि क्या हो।
के हो, घिउ, लसुन अदुवाको पेस्ट।
This is लसुन अदुवाको पेस्ट, खानेकुरामा बेस्ट होइन। अब यस्तै हो जिन्दगीमा होइन, गाउँमा चाहिँ होइन सब चिज खान पाइने, मासु खान नपाइने। लोकल भाले लोकल कुखुरा छैन, अनि अलिक कम रहेछन्, खान त खाइयो एक दुईवटा। यो हो तोरीको तेल, शुद्ध तोरीको तेल है हजुर, यो चाहिँ गाउँबाटै ल्याएको फेरि, यो पनि रामेछापको तोरी। अब पन्जा सन्जा लाउँदिनँ म, भर्खर हात धोएको छु,
पन्जा त अनि दराजबाट अर्डर गरेको बल्ल भोलि आउँछ होला।
दराजबाट अर्डर गरेको छु, आउँछ होला भोलितिर।
छ नि त, छ 2-3 जोड पन्जा त बाँकी नै छ।
दराज पनि काम नलाग्ने छ साथी हो।
किन?
अस्ति मैले त्यो बुचर नाइफ भनेर चाइनाबाट आउने रहेछ र मगाएको,
आफै क्यान्सल गर्यो है।
भरे त क्यान्सल गर्न मरो औषधि।
अनि अझ पनि स्टिल त्यहाँ देखाइरहन्छ, अनि फेरि किन्नु पऱ्यो नि त, फेरि रिअर्डर गर्नु पऱ्यो भनेको फेरि छैन।
फेरि किन्नु पऱ्यो भनेको फेरि छैन।
अनि थोरै पानी हालौँ है, थोरै पानी यहाँ छ नि पानी।
यो त नि भात खाने जस्तो भइगयो नि। के गर्नु, एक्लो ज्यान एक्लै सबैतिर भ्याउनु परेको छ।
भिडियो नखिच्दै पनि हुँदैन। अस्ति नै कस्तो डाइलग खाएँ मैले, काम गर्दैन बेला बेलामा भिडियो खिच्दैन भनेर तपाईँले दर, तपाईँ चेलीबेटी दर रे।
त्यो पनि प्रकाश भाइले
ओहो,
उहाँ
वर्षमा एक छाक दर खानु खुवाउनु छ, त्यो पनि अह राम्रो मुखले छैन।
होइन, त्यो राम्रै मुखले हो क्या, कोही कोही हुन्छन् नि होइन, अहिले कहिले सम्झिने।
होइन त्यतिखेर डाइलग त मेन डाइलग त मैले खाएको हो नि त। त्यहाँ अब समग्रमा अरू अरू को को पर्नुभयो म जान्दिनँ होइन।
ओहो परे परे अरू पनि परे होइन, तर के हो भने कोही कोही मान्छे हुन्छन् क्या, बिना सित्तिकै कुरा गरेर बस्ने क्या, अर्थ न वर्थ ताइन दुई क्या, अनि आफूलाई चाहिएको बेला चाहिँ रुक्क पर्ने हुन्छन् क्या, कोही छन् क्या त्यस्ता मान्छे। त्यस्ता मान्छेहरूको लागि पनि हो क्या मैले भनेको चाहिँ। अनि आफूलाई चाहिँदा चाहिँ न्याउ गर्ने, अलिकति बाघ हुने हुन्छ त मान्छे।
त्यो नि हो।
सम्बन्ध सधैँलाई सधैँलाई टिकाउनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने कुरो नि त हुन्छ नि।
हो साथीहरू,
गाइज ल हेर्नुहोस् त, यो चाहिँ यस्तो बनाएँ मैले, यहाँ हेर्नुहोस्, यी देख्नुभयो, खाउँ खाउँ लाग्ने भने त अब
मसला यस्तो छ,
मासु त्यस्तो नि,
मासु त्यस्तो ड्रमस्टिक, हातमा औँला पनि फेरि ड्रमस्टिक जस्तै छन्।
छ्या है लो होइन होला है, कसको कुकुर क्याउ क्याउ गर्छ आज?
कसले हान्यो है कुकुरलाई चाहिँ?
होइन त्यो बच्चा कुकुर रहेछ, अघिदेखि नै क्याउ क्याउ गरिरहेको छ।
हो, मजाले त्यसलाई मसाज गर्ने हो नि त अब।
यसलाई चाहिँ मसाज गर्ने, विशालको भाषा भएपछि फेरि मसाज गर्नुपर्छ यसलाई, अलिअलि हुन्छ यो मसाज गर्नुपर्छ भन्ने। यसलाई म मसाज गर्न थालेको छु। अब यो मसाज गरेर राख्छु, अनि भरे भरे पकाउँछु, भरे देखाउँछु है।
मसाज गरौँ मजाले एकछिन।
मसाज त अब भित्रभित्रसम्म काटेको भागहरूमा पनि लपक्क लाग्ने गरेर त्यहाँबाट बाँकी रहेकोलाई
यसमा चाहिँ अप्सनल एउटा अन्डा हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ है। हामी चाहिँ हाल्दैनौँ है खासै,
कुखुरो, कुखुराले पारेको अन्डै मासुभित्रै हुन्छ नि, यो अन्डै पार्ने कुखुरो त हो नि।
त्यो नि हो। हो ल, अब यो मोलेर राख्छौँ होइन, कम्तीमा पनि 2 घन्टा चाहिँ हामीले
2 घन्टा जति पछि हामी फेरि पकाउँछौँ, हेर्दै गर्नु होला है त।
त्यसपछि योसँग के खान्छौँ पनि हामी देखाउँछौँ नि
त्यो पनि देखाउँछौँ। यो मात्रै खान्छौँ भनेको आज त
थोरै।
हल्का रिन्थी नै हुने हो।
ल हस् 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 ल।
को फेरि गाइज भन्नु पनि तर्सिनु होला बाटोमा हिँड्ने मान्छे होइन, झन् हेत्तेरी गाइज भन्दै थिएँ म।
अहिले म्याउ बिरालो म्याउ।
अब यो चिकन पकाउने तयारी हुँदैछ।
अब हाम्रो चाहिँ के हुँदैछ?
अब अहिलेको चट्ट यसरी राखेको मगमग बास्ना आउने भइसक्यो। त्यसपछि यहाँ एउटा आइटम बनाउँदैछु म, यो रामेछापको अकबरे यता हेरौँ त एकचोटि।
के
रामेछापको अकबरे हालेर
यो त दोलखाको कबरी हो, रामेछापको होइन।
दोलखाको यो ए मैले ल्याइदिनु भएको होला सायद है।
यो चाहिँ हो।
यो चाहिँ यस्तो अकबरे हालेर खतरा एउटा आइटम बन्दैछ, त्यो पनि देखाउँछौँ तपाईँहरूलाई। कृपया हामीसँग रहनु होला, हेर्दै गर्नु होला, मिठो मिठो खानु होला, पकाउनु होला, रमाइलो गर्नु होला। हामी त यस्तै हो, पकाउँछौँ, खान्छौँ, रमाइलो गर्छौँ। तपाईँहरू कस्तो गर्नुहुन्छ भन्ने नमिल्ने।
के अब यो चाहिँ के भन्दैछ त्यो अकबरे काटेर?
यसको अचार बन्दैछ,
यो उसँग खाने अचार, रोस्टसँग, लेग पिससँग।
योसँग खाने अलिकति ल्याउनु पर्ने फेरि चाहियो नि त। ल
ल ठिक छ ल।
यो कराई कति कालो भन्नु होला है फेरि। यो हाम्रो कराई चाहिँ यस्तै यो कालो, यो तार्ने ओर्ने कराई हो कि फेरि कालै खालको कराई हो फेरि, कति कालो हो भन्नु होला।
हो हो, त्यो चाहिँ हो। यसो तार्नलाई मात्र युज गर्छौँ हामी यो कराई चाहिँ। कपालमा तेलहरू पनि यस्तो तेल हुन्छ यो।
पशुपति पापड हो यो चाहिँ, नेपालको सबैभन्दा उत्कृष्ट पापड यही होला।
तर के गर्नु कसैले के एड गरिदिनु है फेरिमा यो जेसुकै पापड होस्।
जेसुकै पापड होस् होइन, यो अर्कै नस्पति हो, पशुपति होइन, यो नस्पति हो।
त्यही भनेको।
त्यो कुकुर भुकेको भुकै छ, किन भुकिरहेको छ भन्नु।
त्यो सानो बच्चाको कुकुर चाहिँ भुकिरहेको है।
बच्चा नि छ।
बच्चा हो कि के हो, ठुलै हो कि बच्चा हो? कसले कुट्छ यसले? चरर गर्छ होला, डर लाग्यो मलाई त।
ओहो तेलो सिचेर क्यामेरामै आइपुग्यो क्या हो,
क्यामेरामा आइपुग्यो होइन यहाँ।
हातमा चाहिँ आउला फेरि। पाको पाको खाउँ। तेल त कालो कालो भएको थियो, के हो
त्यो के
यो? त्यो अलिअलि डढेको है, मसला डढेको हो फेरि, अरू केही होइन।
है यहाँ।
कस्तो कालो यार कराई है, हाम्रो कराई त कस्तो कालो भएको छ।
आउँछ त्यही कुरो।
भिडियो खिच्दैछु है मैले, एक्लै भिडियो खिच्दैछु।
हजुर के गर्ने यसलाई चाहिँ?
यसलाई पनि
यो रगो मसला मोलेर
रहेको मसलामा चट्ट मोलेर
तार्ने कस्तो हुन्छ होला यो?
अबै यो त दामी हुन्छ, दामी छैन पहिलोचोटि हो,
पहिला खाएको छ? पहिला खाएको छ र? गर्दा हो त।
ट्राई गर्ने त हो नि, जे कुरा पनि सिकेपछि जानिन्छ त। आँखैको नजर टक्कै उहीतिर
यसलाई चाहिँ यसरी यो मसला अब खेर जान्छ नि त, मसलामा
मिलाउने, मसला मिलाउने। यो मसला बाँकी रहेको मसलामा यसलाई मिलाएर चट्ट पकौडा जस्तो बनाएर खाने, दामी बनाउने, साह्रै मिठो हुन्छ होला भन्ने आशा छ। कस्तो हुन्छ खाएको छैन अहिलेसम्म।
चटर पटर बनाउनु थालेको, चटर पटर। धेरै बदाम नहाल्नु है, मोटाइन्छ।
यसो गरौँ त, यता हालौँ नि त। आँखा झिम्काउनु सिक्दैछु है म, सकिन लाग्यो चाहिँ
दालमोट छैन,
थोरै छ। अब माथि नहाल्ने, यही मिठो एक बट्टा खाएको अन्त माथिको त यो अलि स्पेसल स्पेसल मिठो हुँदो रहेछ नि त, त्यही भएर हो।
अर्को बट्टामा छ त माथि। अनि यो चाहिँ लोकल दालमोट हो, यो चाहिँ सबकुछ सबकुछ सबकुछ।
अब ल गाइस, हाम्रो चाहिँ यो चाहिँ रेडी भयो पकौडा।
त्यसै गरी यो मासु, अनि अब यसको चाहिँ म यसको मर्मत गर्दैछु। अब चाहिँ
के गर्नु? भिडियो खिच्दै कागती हालेको
हालेको यस्तो भयो चिलो।
राइट। यो चाहिँ यस्तो भयो, यो चाहिँ यस्तो भयो। ल ठिक छ।
फेरि बसेर हो फेरि।
पापड कहाँ छ?
ए पापड यहाँ छ फेरि,
ओसिन्छ भनेर।
एउटा प्लेटमा राख्छु है पापड पनि। गाइज फाइनल्ली मेरो चाहिँ आइटमहरू पाएको, तर यो चाहिँ अलिक तितो तितो छ, मिठो छ होइन,
तितो भन्नाले डढेर तितो भएको होइन कि यो चाहिँ यो तिती दिने भित्र हुने चिजै तितो गजब मिठो हुँदो रहेछ।
यसको स्वादै तितो हो, तर यसरी पनि एकदमै मिठो हुँदो रहेछ यो चाहिँ, गजबै हुन्छ। अनि चटपटे यस्तै चिया
धेरै भयो है खानेकुरा, मासु धेरै हुन्न, अरू धेरै हुन्छ होला फेरि। ल ठिकै छ। अब आजको डिनर चाहिँ हामी आजकल छिटै नै डिनर गर्दैछौँ 6 बजीतिर, किनभने फेरि हाम्रो के सुरु भएको छ,
डाइटिङ सुरु भयो, रनिङ पनि बिहान बिहान।
डाइटिङ प्लस बिहान बिहान
अनि यो चाहिँ अब मुकबाङ गर्नुहुन्थ्यो, मुकबाङ गर्न अहिले भ्याउँदिनँ म होइन।
डाइटिङ र रनिङ सुरु भयो, तर खानेकुरा चाहिँ फेरि धेरै है। यो सबै खाइसकेन भने फ्रिजमा राखिन्छ होइन। ल
खाइन्छ पनि, हेर्दै हेर्नु होला, माया गर्नु होला, कमेन्ट गर्नु होला, मिठो मिठो जस्तै रमाइलो घर घरमै पकाएर खानु होला। रेस्टुरेन्टतिर गएर यदि खानुभयो भने तपाईँको 1000-1200 रुपियाँ जान्छ। घरमै ल्याउनुहोस्, परिवारसँग रमाइलो खानुहोस्।
1200 त ड्रमस्टिकलाई 1200 पर्छ, अनि पापड, चिया, चटपट अनि पकौडा गर्दाखेरि त अनि धेरै पर्न आउँछ।
अब चियाको 40 रुपियाँ भन्छन्, त्यो भएर
घरमै खानुहोस्, हेल्दी पनि हुन्छ, सफा तेलमा सफा तरिकाले बनाइन्छ होइन।
हेर्दै पनि हुन्छ। घरमा सबैजनालाई पुग्छ पनि होइन।
फेरि रेस्टुरेन्टमा पुरै फोहोर हुन्छ भन्न खोजेको पनि होइन, घरमै बनाउँदाखेरि आफूलाई रमाइलो होइन, सबै परिवारसँगै बसेर खान पनि पाइयो,
जाँगरिलो परिवारसँग बस्दा रमाइलो, खाँदा रमाइलो होइन।
आफूले काम गर्दा एक्सर्साइज पनि भयो। कस्तो खोकी लाग्यो मलाई त, कसले कुरा काटे जस्तो। ल है त, ल इन्ड गरौँ है त भ्लग।
त्यही गरौँ।
अब ल खान फुर्सद छैन, भ्लग इन्ड गर्नलाई के।
गरौँ गरौँ।